हेलो फ्रेन्ड्स, आजको क्लासमा हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स सब्जेक्टको chapter 4 measure of dispersion old is गोल्डको 27 नम्बरको क्वेसन सोल्भ गर्नेछौँ। यहाँ के भनेछ भनेपछि यो 2069मा क्वेसन नम्बर 7 मा सोधेको क्वेसन हो। यसमा के भनेछ, फ्रम the prices in 100मा छ यहाँ of the share P and Q, दुईटा सेयर छ, एउटा सेयर पी एउटा सेयर क्यू छ। Given below state which share is more stable in value and why भनेछ। यसमा कुन मोर स्टेबल भ्यालु छ त्यो भनेछ, सोध्दैछ। त्यसपछि फेरि किन कुन राम्रो छ भनेर सोध्दैछ यसमा। अब यो हामीलाई कुन सिरिजमा दिएछ, इन्डिभिजुअल सिरिजमा दिएछ। यसलाई अब सल्भ गरौँ। यहाँ क्वेसन नम्बर हाम्रो 27 हो। यहाँ के भनेछ भनेपछि P1 हामीले Pलाई x1 मानिदिउँ, x1 x1 square, ठिक। त्यसपछि यहाँ फेरि क्यूलाई हामीले क्यूलाई x2 मानिदिउँ। यहाँ फेरि x2 square निकाल्नुपर्छ अहिले स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि। त्यसपछि यहाँ पहिला हामी फर्मेट बनाऊँ। यहाँ हाम्रो फर्मेट बनिसकेको छ। यहाँ हामीले के लेख्नुपर्छ भनेपछि Calculation of more stable shares, ठिक। अब हाम्रो यो x हामीले p लाई x1 and q लाई x2 मानेछौँ। त्यसपछि यहाँ x1लाई यहाँ x square गर्नु पर्यो, 55 स्क्वायर 325, सबैलाई यस्तै गर्दै जाऊँ। यस्तै सबैलाई गर्दै जाने हो। 58 को स्क्वायर, 53, 52 स्क्वायर, 27 4, 50 को स्क्वायर, 2500, 51 को स्क्वायर, 2601, 41 को स्क्वायर, 2401, ठिक। यहाँ समेसन x2 x1 को स्क्वायर निकाल्नु। यसलाई अब पहिला एड गरौँ। 55 plus 54 plus 52 plus 53 plus 56 plus 58 plus, सबैलाई यस्तै एड गर्दै जाने हो। 530, ठिक। अब यसलाई नै एड गरिदिउँ, सबै यस्तै गर्दै जाने हो। यसमा केही त्यस्तो छैन, सबै इजी नै छ, गर्ने हो भने सबै इजी छ। यस्तै सबै एड गर्ने अनि यहाँ लेख्दैन। 28,160 आयो होइन। अब यसलाई नै एड गरिदिउँ पहिला। 108, 107, 105, 105, 106, 107, 104, 103, 104, 103, 104, 101, ठिक। 101, 1000।
50 आयो हैन। अब यसलाई नि x2 को स्क्वायर गर्ने हो। यो x2 भन्नाले हाम्रो क्यू हो, क्यू को स्क्वायर गर्दै जाने। 108को स्क्वायर कति आयो? 11,664, ठिक। 107को स्क्वायर 11,449, 105को स्क्वायर 11,025, यो पनि 105 हो, 11,025। 106को स्क्वायर 11,236, 107को स्क्वायर यहाँ माथि आइसकेको छ। 104को स्क्वायर 10 8 16, ठिक। अब फेरि 103को स्क्वायर 10 6 0 9, 104को यहाँ माथि आइसकेको छ। 101को 10 201, समेसन x2को स्क्वायर, ठिक। कति आयो? एड गरौँ, 11 66 6 64 प्लस 11 11 0 25 11 0 25 11 2 36 11 2 36 11 44 9 एन्ड 10 8 16 11 44 9, ठिक। 10 8 16 10 6 0 9 10 8 16 10 201, ठिक। कति आयो? 11 0 1 10 100 1000 10,000 लाख 1,10,290 आयो हाम्रो, ठिक। अब हामीले के के निकाल्नु पर्छ? पहिला त मिन निकाल्नु पर्छ। यो स्टेबल मोर स्टेबल निकाल्नको लागि, मोर स्टेबल भने त्यही सिभी नै हो। पहिला मिन निकाल्नु पर्छ। Mean summation x equal to, यसको पहिला निकालौँ, summation x1 divide n। N भनेको हाम्रो कति हो? यो इन्डिभिजुअल सिरिज हो, त्यही भएर यसमा काउन्ट गर्नुपर्छ यो कतिवटा छ भनेर। 1 2 3 4 5 6 7 8 9 10, 10वटा छ। नम्बर कतिवटा? 10वटा छ, 10 भयो। त्यसपछि यहाँ हाम्रो समेसन 1 आइसकेछ। समेसन 1 इक्वल टु कति आएको छ? 530 डिभाइड एन भनेको कति आयो? 10। जिरोले जिरो कट्यो। मिन 1 इक्वल टु कति आयो? 53, ठिक। अब यो मिन 1 भयो। अब mean x bar 2 summation x2 divide n, ठिक। समेसन x2 हाम्रो कति? 1050 डिभाइड एन भनेको त्यही हो 10, जिरोले जिरो कट्यो, 105 आयो। X bar 2 equal to 105 आयो, ठिक। अब हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ, किनभने हाम्रो सिभी यो भनेको मोर स्टेबल भनेको सिभी निकाल्ने हो। सिभीको फर्मुला हाम्रो हो standard deviation divide by mean into 100%, होइन। यसमा हाम्रो मिन निस्किसक्यो। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। स्ट्यान्डर्ड डेभिएसन 1 इक्वल टु त्यसको फर्मुला के हो भनेपछि summation x1 square divide n minus summation x1 divide n को होल स्क्वायर।
हैन। अब यो x1 को स्क्वायर कति 28 160 आएको छ हैन, 28 160 आएको छ। एन भनेको 10 रहेछ। यो भनेको हाम्रो मिनको फर्मुला भयो यो, त्यही भएर यसलाई क्यालकुलेसन गर्नुभन्दा राम्रो यो यही राखिदिने, मिन नै राखिदिने अनि त्यसको स्क्वायर गरिदिने भयो। अब यसलाई डिभाइड गर्दाखेरि 28 16 माइनस 53 को स्क्वायर कति हुन्छ, 53 को स्क्वायर यहाँ छ 28, यहाँनिर छ 53 को स्क्वायर निकालौँ 28 28 0 9 equal to 28 16 minus 28 0 9 7 आयो। Therefore standard deviation 1 is equal to under root 7 कति हुन्छ 2.65, 2.65 आयो यसको। अब यहाँ स्ट्यान्डर्ड डेभिएसन 2 यो पनि निकालिदिउँ, फर्मुला त्यही हो, x2 को square divide n minus summation x2 divide n को होल स्क्वायर, सबैको त्यस्तै भेल्यु राखिदिने। यो कति आउँछ हाम्रो 1,10,290 हैन, डिभाइड एन भनेको 10 रहेछ, यो भनेको मिन हो, मिनको स्क्वायर गरिदिने इक्वल टु यो भनेको हाम्रो कति आयो, यो भनेको यो काटिदिने 11,029 माइनस 105 को स्क्वायर कति हुन्छ 11,025। अब 11,029 माइनस 11,025 गर्दाखेरि 4 आयो, under root 4। Therefore standard deviation 2 is equal to 2 आयो। अब हामीले सिबीको फर्मुला CV1 भनेको पी को सिभी पहिला निकालौँ। CV1 is equal to standard deviation 1 divide x bar 1 into 100%। ठिक। अब स्ट्यान्डर्ड डेभिएसन 1 हाम्रो कति छ 2.65 हैन, 2.65 डिभाइड यो मिन कति आएको छ हाम्रो 53 आएको छ, 53 इन्टु 100% is equal to 2.65 into 100 265 divide 53 5 5% यसको आयो। अब हामी CV2 पनि निकालिदिउँ। CV2 को formula standard deviation 2 divide x bar 2 into 100%। अब एक्स बार 2 हामीलाई कति दियो 2, भर्खर निकालेको 2 आयो। अनि मिन कति आएको छ 105, 105 इन्टु 100%। अब कति आउँछ यसको 2 आएको छ हैन, 2 इन्टु 100 गर्दाखेरि 200 भइहाल्छ, डिभाइड 105 गर्दाखेरि फिक्स 2 गर्दाखेरि 1.90%। अब जुन कम हुन्छ त्यही हाम्रो मोर स्टेबल हुन्छ, त्यही हाम्रो लागि राम्रो हुन्छ। CV1 धेरै छ कि CV2? CV1 धेरै छ, त्यही भएर CV1 is greater than CV2। Therefore CV2 भन्नाले Q share, therefore share Q is more stable। यति गरेपछि हाम्रो 10 नम्बर हाम्रो हातमा आयो। ओके, अब अरू अर्को क्लासमा गर्नेछौँ हामीले। हस्, आजलाई यति।